कुराहरू सहज भएको छ। तर पनि एउटा आत्मिक रूपमा अन्धोपन भएका मानिसहरूलाई पनि यस्तै खालको समस्याहरू आइपर्छ। यो भौतिक रूपमा अन्धोपन हुने व्यक्तिलाई त धेरै समस्याहरू हामी देख्न सक्छौँ भने तपाईँ र म एउटा विश्वासी भएको नाताले परमेश्वरलाई अथवा तपाईँ र मैले पुजेको, तपाईँ र मैले आराधना गरेको परमेश्वर चाहिँ उहाँ के हुनुहुन्छ? आत्मिक परमेश्वर हुनुहुन्छ। भनेपछि आज तपाईँ र मैले आत्मिक परमेश्वरलाई आराधना गर्नको लागि पनि तपाईँ र मलाई के हुनुपर्छ? आत्मिक रूपमा चाहिँ तपाईँ र मेरो दृष्टि चाहिँ खुलेको हुनुपर्दछ, त्यो देख्न सक्नुपर्दछ। अनि मात्र तपाईँ र मैले के गर्न सक्छौँ? परमेश्वरले तपाईँ र मलाई दिएको हरेक कुराहरूको हामीले सही उपभोग र सही परिचालन हामीले के गर्न सक्छौँ? पहिचान गर्न सक्छौँ। भनेपछि यहाँ येशू ख्रीष्ट चाहिँ मन्दिरबाट फर्कँदै गर्नु हुँदाखेरि मन्दिरको छेउमा के भएछ? एकजना व्यक्ति चाहिँ के भयो? अन्धो चाहिँ भिख मागिरहेको छ त्यहाँ। उसको जीविकोपार्जन गर्नको लागि उसलाई अरू उपाय छैन, उसलाई मागेर खानुपर्ने, अरूको सहारामा जिउनु पर्ने त्यो परिस्थितिमा मान्छे चाहिँ त्यो व्यक्ति जिरहेको छ। अब उहाँका चेलाहरूले उहाँलाई सोध्दै हुनुहुन्छ, रब्बी कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले, र यो अन्धो जन्मियो भन्छ। हामीलाई पनि त्यस्तो लाग्छ नि होइन? यदि कोही मानिसलाई केही समस्या पर्यो भने, कोही मानिसलाई केही कष्टका कुराहरू देखा पर्यो भने हामीहरूको अगाडि पक्कै पनि यो व्यक्तिले केही पाप गरेको हुनुपर्छ, यो व्यक्तिले चाहिँ केही न केही काम बिगारेको छ। हामीहरूको मानवीय सोचमा चाहिँ यस्ता भावनाहरू, यस्ता कुविचारहरू चाहिँ आउने गर्छ। तर तपाईँ र मलाई त्यो सोच्नको लागि सोच्छौँ हामी, तर त्यो सोचाइमा नि तपाईँ र मैले त्यस कुरा सोच्दै गर्दा त्यो चाहिँ सही होइन प्रियहरू। कुनै पनि मानिसलाई, कष्टमा भएका व्यक्तिहरूलाई चाहिँ हामीले यो कुराहरू सोध्दै गर्दा चाहिँ, त्यो कुराहरू विचार गर्दा चाहिँ तपाईँ र मलाई त्यो अधिकार छैन। त्यो अधिकार त केवल परमेश्वरसँग मात्र छ। त्यो न्यायको कुरा परमेश्वरलाई मात्र त्यो अधिकार छ। भनेपछि आज हामीले यस्तो विचारहरू हामीको जीवनमा आउँछन् भने त्यसलाई हामीले इन्कार गर्नुपर्छ प्रियहरू। त्यस्तो विचारहरू हामीको जीवनमा आउँदै गर्दाखेरि अरू मानिसप्रति हेर्ने दृष्टि हामीहरूमा के हुन्छ? फरक कुराहरू आउन थाल्छ, त्यहाँ फरक बनाउँछ त्यहाँ। त्यसले तपाईँ र मलाई चाहिँ एउटा परमेश्वरको आराधना योग्य जीवन जिउनलाई त्यसले अगुवाई गर्दैन। भनेपछि अरू मानिसहरूको जीवनमा आएका कष्टहरूमाथि जसरी चेलाहरूले प्रश्न गर्दैछ, यो व्यक्तिले पाप गर्यो कि यसका आमा बुबाले पाप गर्यो र यो व्यक्ति यो चाहिँ अन्धो भयो भनेर त्यहाँ सोधेका हामी पाउँदछौँ। येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न त यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। आमेन। हेर्नुहोस् त, तपाईँ र मेरो परिस्थितिलाई, तपाईँ र मेरो समस्यालाई, तपाईँ र मेरो कष्टलाई परमेश्वरमा धैर्य धारण गर्नुपर्छ हामीले प्रियहरू। परमेश्वरले त्यो हरेक परिस्थितिमा चाहिँ, परिस्थितिबाट नि उहाँले के गर्नुहुन्छ? आफ्नो महिमा लिनुहुन्छ प्रियहरू। हामीलाई लाग्न सक्छ त्यस्ता थुप्रै परिस्थितिहरूका जीवनमा आइरहेका छन्, त्यस्ता कुनै कामहरू हामीको जीवनमा भइरहेका छैनन्, तर एक दिन प्रभुले नि त्यो सबै कुराहरूबाट उहाँको महिमाको खातिर तपाईँ र मलाई के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ प्रियहरू। भनेपछि अघि मैले के भनेको थिएँ नि, अरू मानिसको कष्टलाई हेरेर हामीले के गर्छौँ? हामीहरूको विचारमा धेरै गलत सोचाइहरू आउन थाल्छन्। हो, परमेश्वरले तपाईँ र मैले गरेको पापको के गर्नुहुन्छ? सजाय दिनुहुन्छ। प्रस्थान 20:5 र 6 को खण्डमा त्यो हेर्छौँ भने त्यही कुराहरू छ। उहाँका आज्ञा पालन नगर्ने मानिसहरूका तेस्रो र चौथो पुस्तासम्म के गर्छ भन्नुभएको छ?
श्राप दिने कुराहरू त्यहाँ गर्नुभएको छ। हेर्नुहोस् त, भनेपछि र जसले उहाँको आज्ञा पालन गर्छ त्यसका कतिौँ पुस्तालाई? हजारौँ पुस्तालाई। हेर्नुहोस् त, यस गरी म परिवर्तन भएको वचन चाहिँ यो हो क्या प्रियहरू। मैले पाप गरेँ भने मेरो सन्तान र दर सन्तानले के पाउँछ? श्राप। मबाट उनीहरूमा के गर्छ? श्राप बग्न थाल्छ प्रियहरू। यदि मैले परमेश्वरमा आज्ञाकारी भएर जिउन थालेँ भने के हुन्छ त्यहाँ? मेरो त हजारौँ पुस्तासम्म चाहिँ परमेश्वरको कृपा र परमेश्वरको आशिष चाहिँ बग्ने रहेछ नि त, होइन? भनेपछि हामी चाहिँ किन चाहिँ परमेश्वरको आज्ञा पालनमा नरहने त? किन हामी वचनको आज्ञाकारितामा नजिउने त? हामी आफ्नो लागि मात्रै होइन, तपाईँ र मेरो आउने पुस्ताको लागि पनि तपाईँ र म चाहिँ परमेश्वरको वचनमा चाहिँ जिउनु पर्ने रहेछ नि त, होइन प्रियहरू? हेर्नुहोस् त, तर त्यो परमेश्वरको वचनमा जिउनको लागि यहाँ येशू ख्रीष्टले भन्नुभएको लागेको कुरा चाहिँ यहाँ धेरै कुराहरू छ, यहाँ हामी तल हेर्दै जानेछौँ। आज तपाईँ मेरो जीवन परिवर्तन गर्नको लागि है मैले भने म एउटा परिवर्तन हुन लागि यो वचनको पनि प्रस्थान 20:5 र 6 खण्ड एकदम महत्त्वपूर्ण छ कि। यसो विचार गर्नुहोस् त, आउने पुस्ताको लागि तपाईँहरू मैले सोच्ने हो भने नि तपाईँ र म के हुन्छ, परमेश्वरको वचनमा हामी लगाम लगाउन थाल्छौँ, त्यसमा हामी जिउन थाल्छौँ। अनि येशू ख्रीष्टले यहाँ भन्नुभएको छ 4 पदमा, मलाई पठाउनु हुनेका कामहरू तिमीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। अब अन्धो मानिस त्यहाँ छ, उहाँले त्यो व्यक्तिलाई के गर्दै हुनुहुन्छ? अब दृष्टिदान दिँदै हुनुहुन्छ। सबातको दिनमा त इजरायलमा त कुनै पनि कार्यहरू गर्न के गरेको छ? मनाही गरेको छ। त्यो कुराहरू अहिले पनि त्यहाँ लागू छ प्रियहरू, यहुदी संस्कृतिमा। भनेपछि येशू ख्रीष्टले यहाँ भन्न लाग्नुभएको कुराहरू के छ भने, मलाई पठाउनेहरूका कामहरू चाहिँ दिन छँदै गर्नुपर्छ, तब रात आउँछ कसैले काम गर्न सक्दैन भन्नुभएको छ। अथवा तपाईँ र मेरो जीवनमा तपाईँ र मैले गर्नुपर्ने कामहरू चाहिँ हामीले दिन छँदै गर्नुपर्छ। तर यो दिनले चाहिँ के जनाउँछ भने तपाईँ र मेरो जीवनलाई जनाउँछ प्रियहरू। तपाईँ र मेरो यो भौतिक शरीर चाहिँ जबसम्म संसारमा रहन्छ त्यसलाई चाहिँ यो दिनसँग तुलना गरेको छ। जब तपाईँ र मेरो भौतिक शरीर चाहिँ एक दिन ढलेर जान्छ, त्यसपछि चाहिँ अथवा मृत्यु भएर जान्छ, त्यसपछि चाहिँ अन्धकारसँग चाहिँ यहाँ तुलना गरेको छ। भनेपछि तपाईँ र मैले गर्नुपर्ने हरेक कार्यहरू चाहिँ हामीले के गर्नुपर्छ? दिन छँदै गर्नुपर्छ। र यो संसारमा तपाईँ र म रहँदा नै हामीले त्यो कार्यहरू गर्नुपर्छ। येशू ख्रीष्टले भन्न लाग्नुभएको कुराहरू हामीलाई लाग्न सक्छ भोलि गरौँला, पर्सि गरौँला। हामीहरू त किनभने यो दिन सार्नको लागि हामी त एकदम माहिर हुन्छौँ नि त, होइन? ए भोलि गरौँला नि, पर्सि गरौँला नि, यति सजिलो हुन्छ नि त हामीलाई, होइन? तर त्यसले चाहिँ तपाईँहरू मेरो जीवनमा चाहिँ हामीलाई असफलतातिर चाहिँ धकेलिरहेको हुन्छ त्यो कुराहरूले। जब तपाईँ र मैले कुनै पनि कार्य चाहिँ हामी समयमा गर्छौँ भने के गर्छ त्यसले? तपाईँ र मलाई सफलतातिर डोर्याउँदै गर्छ त्यसले। भनेपछि कतिपय कुराहरू चाहिँ तपाईँ र मैले त्यसलाई पेन्डिङ बाँकी राख्दै जाँदाखेरि के हुन्छ? त्यसले तपाईँ र मलाई बोझमाथि बोझ थप्दै लगिरहेको हुन्छ। तर आज यहाँ येशू ख्रीष्टले भन्न लाग्नु भएको कुरा चाहिँ परमेश्वरको राज्यमा परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएका हरेक कार्यहरू चाहिँ के गर्नुपर्छ? हामीले दिन छँदै गर्नुपर्छ। रात भएपछि गर्छु भनेर कसैले पाउँदैन र सक्दैन पनि। आज तपाईँ र मेरो जीवनमा हामीले गर्नुपर्ने कार्यहरू चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? यो जीवन छँदै हामीले गर्नुपर्छ। अझ जीवन छँदैमा के गर्नुपर्छ? जवान हुँदैमा गर्नुपर्छ। सायद यो विदेशको मण्डलीहरूमा जतिको जवान व्यक्तिहरू चाहिँ नेपालको मण्डलीहरू हुँदैन। सोलोमनले पनि त्यही कुराहरूलाई दर्शाएको छ, होइन त? भनेपछि मलाई पठाउनेहरूको कामहरू चाहिँ हामीले दिन सधैँ गर्नुपर्छ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। त्यसपछि उहाँहरूले चाहिँ म संसारमा रहन्जेल म संसारको ज्योति भन्नुभएको छ। भनेपछि आज हामीले गर्ने पर्ने कामहरू कहाँ केमा गर्नुपर्छ? दिन सधैँ गर्नुपर्छ। र त्यो दिन चाहिँ केमा देखा पर्छ? ज्योतिमा। त्यो ज्योति चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। भनेपछि तपाईँ र मैले गर्नुपर्ने हरेक कार्यहरू चाहिँ केमा गर्नुपर्छ? दिन सधैँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ यहाँ। यी कुराहरू भनेर उहाँले भुइँमा थुक्नु भएर थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। हेर्नुहोस् त, येशू ख्रीष्टले अब त्यो अन्धा भएको व्यक्तिलाई के गर्दै हुनुहुन्छ? अब दृष्टि प्रदान गर्दै हुनुहुन्छ। कसरी दृष्टि प्रदान गर्दै हुनुहुन्छ भने उहाँले माटोको लेप बनाएर त्यो व्यक्तिको आँखामा चाहिँ लगाइदिन्छ। प्रियहरू, किन लेप लाउनु पर्थ्यो होला त? अहिले त हामीले येशूको नाममा हामी प्रार्थना गर्छौँ, तर येशू उहाँ त स्वयं उहाँ उपस्थित हुनुहुन्थ्यो। तर उहाँले के गर्नुभएको थियो? माटोको लेप लगाएर चाहिँ उहाँले प्रार्थना गर्दा पनि त्यो त निको हुन्थ्यो। उहाँले त्यो घोषणा गर्दै वचन बोल्दै गर्दा पनि त्यो व्यक्तिले दृष्टि पाउन सक्थे। मरेको लाजरस त उहाँले बोलेको भरमा चाहिँ मृत्युलाई जितेर आएको हामी देख्न सक्छौँ भने त्यो व्यक्तिको आँखा पनि के गर्न सक्थ्यो? खोलिन सक्थ्यो नि। तर उहाँले त्यो माटोलाई चाहिँ लेप बनाएर चाहिँ त्यो व्यक्तिको आँखा, त्यो अन्धाको आँखामा चाहिँ लगाइदिएको छ। प्रिय, सबै जिल्ला पर्नु भएको है। यो येशू ख्रीष्टले माटोको लेप बनाएर लगाइदिनुको चाहिँ मुख्य सत्य त यहाँ के छ भने उहाँ चाहिँ के हुनुहुन्छ? सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँको ईश्वरत्वको चाहिँ त्यहाँ उहाँले के गर्दै हुनुहुन्छ? प्रमाण दिँदै हुनुहुन्छ। प्रियहरू, उहाँ चाहिँ तपाईँ र मलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँ ईश्वरत्वको गवाही उहाँले त्यहाँ छोड्दै हुनुहुन्छ। उहाँले सब थोक गर्न सक्नुहुन्छ भनेपछि उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर उहाँ हुनुहुन्छ। उहाँमा कुनै पनि कुराको असम्भव छैन भन्ने कुराहरू उहाँले त्यो ईश्वरत्वको प्रमाण त त्यहाँ उहाँले देखाउँदै हुनुहुन्छ। र यो एउटा अर्को पाठ के छ भने यहाँ चाहिँ उहाँले आफ्नो ईश्वरत्वको प्रमाणसँगै नै तपाईँ मेरो जीवनलाई नै उहाँले के गर्दै हुनुहुन्छ? प्रयोग गर्दै हुनुहुन्छ। प्रियहरू, किनभने तपाईँ र म चाहिँ के भएका छौँ? माटोद्वारा बनिएका मानिस जातिहरू भएको कारणले उहाँले माटोद्वारा चाहिँ के गर्दै हुनुहुन्छ? कुनै व्यक्तिको जीवनमा चाहिँ के ल्याउँदै हुनुहुन्छ? छुटकारा ल्याउँदै हुनुहुन्छ। कुनै त्यो व्यक्तिको जीवनमा उहाँले के गर्दै हुनुहुन्छ? दृष्टि प्रदान गर्दै हुनुहुन्छ। भनेपछि उहाँको कार्यको लागि चाहिँ उहाँले के गर्नुभएको छ? माटोलाई प्रयोग गर्नुभएको छ। प्रियहरू, भनेपछि उहाँको सेवाको लागि आज तपाईँ र मलाई कसले प्रयोग गर्नुहुन्छ? येशू ख्रीष्टले प्रयोग गर्नुहुन्छ। प्रियहरू, हेर्नुहोस् त, आज कुनै पनि व्यक्तिलाई दृष्टि प्रदान गर्नको निम्ति, कस्तो दृष्टि? आत्मिक दृष्टि प्रदान गर्नको निम्ति, कुनै पनि व्यक्तिलाई छुटकारा गर्नको निम्ति, कुनै पनि व्यक्तिलाई परमेश्वरको उपस्थितिमा ल्याउनको निम्ति आज परमेश्वर येशू ख्रीष्टले कसलाई प्रयोग गर्दै हुनुहुन्छ? माटोद्वारा बनिएका मानिसहरूलाई चाहिँ के गर्दै हुनुहुन्छ? प्रयोग गर्दै हुनुहुन्छ। प्रियहरू, हजुर, त्यो काम चाहिँ अब त्यो व्यक्तिहरूले कहिले गर्नुपर्ने रहेछ त? दिन सधैँ गर्नुपर्छ प्रियहरू। किनभने त्यो व्यक्तिलाई छुटकारा दिनुको निम्ति एउटा जुन माटोको प्रयोग गर्यो, त्यो माटोद्वारा त्यो व्यक्तिले के गरे? दृष्टि पाए। भनेपछि आज हामीले गर्नुपर्ने कार्यहरू के रहेछ? तपाईँ र मलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ र त्यो प्रयोग गर्नको लागि चाहिँ के गर्नुपर्छ? तपाईँ र म चाहिँ के गर्नुपर्छ? परमेश्वरमा दृष्टि पाएको हुनुपर्छ। प्रियहरू, अन्धो मानिसले के गर्न सक्छ? सक्दैन। हामी तल हेर्दै जाउँ। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको, अथवा जसको अर्थ चाहिँ पठाइएको, सिलोआमको तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र त्यो देख्ने भएर फर्क्यो। आमेन।
आज येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ त? पिताद्वारा पठाइएको व्यक्ति हुनुहुन्थ्यो त हुनुहुन्छ। भनेपछि आज परमेश्वरद्वारा पठाइएका व्यक्तिले के गर्नुभयो? त्यो व्यक्तिलाई एउटा दृष्टि प्रदान गर्नुभयो प्रियहरू। र त्यो व्यक्तिले लागि उहाँले लेप लगाइदिनु भयो, माटोको लेप लगाइदिनु भयो आँखामा। र उसले के गर्यो? सिलोआमको तलाउमा गएर उसले के गर्यो? त्यसलाई पखाल्यो। भनेपछि आज परमेश्वरले तपाईँ र मलाई पनि प्रियहरू त्यो लेप त लगाइदिनु भएको छ, तर हामी के गरेका हुँदैनौँ? त्यो पखाल्न चाहिँ हामी जाँदैनौँ कि। गाह्रो पर्छ नि त पखाल्न जानलाई, कष्ट छ। त्यही माथि के छ, त्यो अन्धोपनको भएको व्यक्तिले झन् कसरी हेर्न सक्छ? कसरी त्यो कुराहरू पत्ता लगाउन सक्छ? कसरी त्यो तलाउसम्म त्यो व्यक्ति पुग्न सक्छ? तर यो अन्धोपन, अन्धा व्यक्तिले के गरेको छ भने ऊ त्यो तलाउमा गएर उसले पखालेको छ र उसले दृष्टि पाएको छ प्रियहरू। अझ हामीहरूलाई पनि त्यस्तै खालको अन्धोपनमा हामीहरू छौँ, तर त्यो अन्धोपनबाट आज हामीको त्यो दृष्टि प्राप्त गर्नको लागि हामी सिलोआमको त्यो तलाउसम्म गएर पखाल्न चाहिँ हामीलाई के हुन्छ? समस्या भइरहेको छ क्या। त्यहाँ चाहिँ मुख्य समस्या त्यहाँ छ। तर आज तपाईँ र मैले त्यहाँ गएर पखाल्छौँ भने नि प्रियहरू, तपाईँ र मैले दृष्टि प्रदान गर्न सक्छौँ। तर त्यो व्यक्ति त्यहाँ गएर उसले त्यो पखाल्यो र उसले के गर्यो? दृष्टि प्राप्त गर्यो। भनेपछि आज तपाईँ र मलाई एउटा आत्मिक रूपमा अन्धोपनमा भएका व्यक्तिहरूलाई पनि त्यो दृष्टि प्रदान चाहिँ कसले गर्नुहुन्छ? येशू ख्रीष्टले गर्नुहुन्छ। आज त्यो येशू ख्रीष्टले तपाईँ र मलाई दृष्टि प्रदान गर्नको लागि निम्ति उहाँले त्यो लेप लगाइसकेका व्यक्तिहरू हुन्। आज उहाँ पठाइसक्नु भएको छ र त्यो पठाइएको होइन, आज तपाईँ र म चाहिँ बोलाइएका व्यक्तिहरू छौँ प्रियहरू। आज तपाईँ र म चाहिँ त्यो कार्यमा गर्न चाहिँ हामी चाहिँ पछि पर्नु हुँदैन। त्यो सङ्घर्ष हामीहरूले गर्न सक्नुपर्छ। त्यो व्यक्तिले जब दृष्टि पाए नि, त्यसपछि त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन र भनेर भनेको छ त्यहाँ। कसै कसैले भने यो त्यही हो, अरूले भने होइन त्यो त्यही जस्तो देखिन्छ, त्यसले भन्यो म त्यही हुँ भनेर भनेको छ। अथवा जुन व्यक्तिले चाहिँ दृष्टि पाएको छ, जुन व्यक्तिले छुटकारा पाएको छ, त्यो व्यक्तिलाई देखेर चाहिँ अरू मानिसहरूले के भन्दैछ? यो भिख माग्ने व्यक्ति त्यही होइन र, कसरी यो देख्ने भए? कारण खोज्दैछ उनीहरूले। तपाईँ र म पनि के हुन्छौँ? कहिलेकाहीँ त्यस्तै हुन्छौँ। हामीहरू यदि प्रभुमा हामी बचाएका छौँ भने, प्रभुमा हामी जिउन थालेका छौँ भने, प्रभुबाट हामीले छुटकारा पाएका छौँ भने नि तपाईँ मेरो जीवनमा चाहिँ अरू मानिसहरूले के गर्ने रहेछ त? देख्ने रहेछ नि त। अरू मानिसहरूले के गर्ने रहेछ? विचार गर्ने रहेछ नि त। त्यही मान्छे होइन र पहिला भिख माग्ने, त्यही मान्छे होइन त्यो मन्दिरको तल्लोपट्टि पेटीमा बस्ने, कसरी मान्छे देख्ने भयो? अस्ति यही मान्छे होइन जाँड खाएर ऊ तिन काल्नासम्म तल लड्दै जाने होइन, त्यही मान्छे होइन एउटा यता जा भन्दा उता गइदिने होइन, झुटो बोल्दै हिँड्ने, अरूलाई गाली गर्दै हिँड्ने। अनि आज यो मान्छे चाहिँ कसरी चाहिँ यो यति सोझो भयो? यो मान्छे आज कसरी इमान्दार हुन थाल्यो? यो मान्छेले कसरी चाहिँ अचेल सत्य बोल्न थाल्यो? निहालिरहेको हुन्छ नि संसारले त। भनेपछि आज अरू मानिसहरूले चाहिँ तपाईँ र मैले पाएको छुटकारालाई हेरिरहेको हुन्छ प्रियहरू। अरू मानिसहरूले तपाईँ र मैले पाएको मुक्तिलाई हेरिरहेको हुन्छ प्रियहरू। तर उनीहरूले के रहेछ? सोधिरहेका छन् त्यहाँ, भिख माग्ने मान्छे यही होइन र भनेको छ। कसैले भने त्यही हो, कसैले होइन भन्छ। भनेपछि आज तपाईँ र मेरो एउटा गवाही चाहिँ त्यहाँ मजबुत भएको हामी देख्न सक्छौँ। त एउटा गवाही चाहिँ त्यहाँ के भएको छ? सिर्जना भएको छ प्रियहरू। त्यसरी अझ हामी ख्रिस्टमा नयाँ भइएकाहरू, हामी सधैँ नयाँ भइरहेका छौँ। अझ कोही कोही व्यक्तिहरू जब भर्खर भर्खर हामी विश्वास गरेका व्यक्तिहरू हुनुहुन्छ होइन, त्यो व्यक्तिहरूको जीवनमा अथवा विश्वास गरिसकेका मानिसहरूको जीवनमा अरू मानिसहरूले देख्ने भिन्नता चाहिँ देख्नुपर्छ प्रियहरू। त्यो भिन्नता चाहिँ देख्नुपर्छ। त्यो मान्छेले दृष्टि पाएको थियो नि त पहिला, पछि पहिला त भिख माग्ने मान्छे, पछि भिख माग्न छोडेर उसले देख्न थाले। भनेपछि त्यो भिन्नता उसको जीवनमा देखियो। आज त्यो भिन्नता हामीहरूको जीवन पनि अरू मानिसहरूले के गर्नुपर्छ? देख्नुपर्छ प्रियहरू। आज त्यो मानिसको जीवनमा चाहिँ जब त्यो मानिस अरू मानिसहरूले देख्न थाले नि, त्यसपछि कसरी चाहिँ यो भनेर त्यसपछि उनीहरूमा एउटा कारण जाग्यो नि त। त्यसपछि आज तपाईँ मेरो जीवनमा पनि यस्तो गवाही दिने थुप्रै समयहरू आउँछन्, थुप्रै पाटोहरू आउँछन्, अरू मानिसहरूले सोध्ने गर्छन्। र त्यो सोध्दै गर्दा चाहिँ यहाँ 10 पदमा भने चाहिँ तब तिनीहरूले त्यसलाई सोधे, तेरो आँखा कसरी खोले त भनेर सोध्दैछ। अनि त चाहिँ कसरी परिवर्तन भयो त, यो मान्छे कसरी परिवर्तन भयो त सोध्दैछ। त्यसपछि उसले भनेको छ, त्यसले जवाब दिएको छ, यसो भने एकजना मानिसले माटोको लेप लगाएर मेरो आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल, तब गएर मैले पखालेर म देख्ने भएँ भनेको छ। भनेपछि आज अरू मानिसहरूले यदि तपाईँ र म चाहिँ साँच्चीकै परिवर्तन भएका छौँ भने अरू मानिसहरूले देख्नेछन् र सोध्नेछन् कसरी यो मान्छे चाहिँ परिवर्तन भयो। त्यसपछि तपाईँ र मेरो जीवनमा एउटा के छ र सुसमाचारको ढोकाहरू खोल्न थाल्छ त्यस ठाउँ। अनि तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन् त? हेर्नुहोस् त, अब त्यो व्यक्तिहरू के सोध्दैछ? येशू ख्रीष्टलाई सोध्दैछ के त्यो व्यक्ति कहाँ छन् त? अब उनीहरूले सोध्दैछ। आज हामीमा पनि त्यो खालको परिवर्तन हुन थाल्यो भने नि अरू मानिसहरू के गर्ने रहेछ त? सोध्ने रहेछन्। कसको बारेमा? परमेश्वरको बारेमा। भनेपछि हेर्नुहोस् त, आज हामी पनि परिवर्तन भएर हामी जिउन थाल्यौँ भने नि कसको महिमा हुने रहेछ? परमेश्वरको महिमा हुने रहेछ। भनेपछि प्रियहरू, आज तपाईँ र म त्यो एउटा परिवर्तन भएर जिउन थालेपछि मानिसहरूको जीवनमा एउटा जिज्ञासा जाग्न थाल्छ। त्यो गवाही तपाईँ र मैले भन्न सक्ने एउटा व्यक्ति हामी बन्न सक्छौँ। त्यो एउटा सुसमाचारको ढोकाहरू खोलिनेछ त्यहाँ। भनेपछि आज त्यो एउटा गवाही चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ? बनाउनुपर्छ कि। अहिलेको वर्तमान समयमा मानिसहरू चाहिँ के कस्तो खालको सेवाकाई गर्न थालेका छन्? अरूको गवाहीमा सेवाकाई गर्न थालेका छन् अहिलेको मण्डलीहरूको व्यक्तिहरू। मैले यहाँको मात्रै कुरा गरेको छैन, विश्वव्यापी मण्डलीमा हेर्न थालेँ भने नि अरूको गवाहीमा चाहिँ एउटाको गवाहीमा अर्कोले सेवाकाई गर्न थालिरहेका छन् प्रियहरू। तर हामीहरू त्यस्तो खालको हुँदैन। तपाईँ र मैले गर्ने सेवाकाई चाहिँ आफ्नो गवाहीमा चाहिँ के गर्नुपर्छ? गर्नुपर्छ। जब आफ्नो गवाहीमा तपाईँ र मैले सेवाकाई गर्न थाल्छ नि, अनि के गर्छ? मानिसहरूले परमेश्वरको बारेमा सोध्न थाल्छन् प्रियहरू। अब त्यो व्यक्तिको जब त्यो दृष्टि खुल्यो नि, त्यसपछि हामी तलको खण्डमा तलतिर हामी हेर्दै जान्छौँ भने उसलाई त्यहाँ फरिसीहरूले धेरै प्रश्नहरू गरेका छन्। उसको पारिवारिक कुराहरूबाट उसलाई सपोर्ट आएका छैनन्। त्यसपछि अन्त्यमा गएर उसको एउटा आत्मिक अन्धोपनबाट पनि येशू ख्रीष्टले उसलाई छुटकारा दिनुभएको छ। भनेपछि आज हामीले पनि विचार गर्नुपर्छ, तपाईँ र म पनि त्यस्ता आत्मिक अन्धोपनबाट चाहिँ अब हामी के गर्नुपर्छ? छुटकारा पाउनुपर्छ प्रियहरू। दोस्रो राजा 6 अध्यायको 17 पदमा एउटा घटना घटेको छ। त्यहाँ एलिसाको चाकर गेहेजीलाई चाहिँ जब एलिसाले प्रार्थना गरेका थिए नि, त्यसपछि उसको के भएको थियो? आत्मिक आँखा चाहिँ त्यहाँ परमेश्वरले खोलिदिनु भएको थियो। त्यहाँ त्यस समयमा अरामी सैनिकहरू अथवा अरामी सेनाहरू चाहिँ त्यहाँ गेहेजी रहेको ठाउँ वरिपरि त्यहाँ लडाइँ गर्नको निम्ति, उसलाई नष्ट गर्नको निम्ति त्यहाँ आएका थिए। एलिसाले त उसले परमेश्वरको त्यो ज्वालामय स्वर्गदूतहरू, त्यो रथहरू उहाँले देख्नुभएको थियो, तर उसका चाकाले त्यो देख्न सकेका थिएन। जब एलिसाले प्रार्थना गरे तब त्यस व्यक्तिको दृष्टि परमेश्वरले खोलिदिनु भयो। तब जब उसले देख्न थाले नि तीहरू अचम्मका कुराहरू उसले देख्न थाले, अथवा परमेश्वरको योजना उसले देख्न थाले, त्यहाँ परमेश्वरको कार्यलाई उसले देख्न थाले। अनि के भयो? परमेश्वरमा चाहिँ अनि के भयो? विश्वासयोग्य हुन थाले। फेरि आज हामीहरूको जीवनमा पनि त्यस्तै आत्मिक अन्धोपनहरू थुप्रै हुन्छन् प्रियहरू। तपाईँ र मैले प्रभुमा प्रार्थना गर्नुपर्छ। जब तपाईँ र म आत्मिक त्यो अन्धोपनबाट हामीले दृष्टि पाउन थाल्छौँ नि, अनि तपाईँ र मैले के गर्न थाल्छौँ? परमेश्वरको राज्यको कार्यहरू हामीले देख्न थाल्छौँ प्रियहरू। परमेश्वरको राज्यको कार्यहरू मण्डलीहरूमा हामी देख्न थाल्छौँ। परमेश्वरको योजनाहरूलाई हामीले देख्न थाल्छौँ। अझ मानिसहरूले किन आज हामीले भन्दै रहेका छन्, यहाँ सधैँ अगुवारै भनिरहेका छन्, दशांश, एक दिनको भेटी, दिनदिनै चिलाइरहनु भएको छ यहाँ। किन मानिसहरू चाहिँ परमेश्वरको योजनामा त्यहाँ सरिक हुन नसकेको त? किन मानिसहरूले परमेश्वरको योजनालाई देख्न नसकेको त? किनभने यदि हामी आत्मिक अन्धोपनमा छौँ भने त्यो कुराहरू हामीले देख्न सक्दैन प्रियहरू। आज मण्डली चाहिँ त्यो आत्मिक अन्धोपनबाट जब छुटकारा पाउनुपर्छ प्रियहरू। आज प्रार्थना गर्नुपर्छ हामीले परमेश्वरको राज्य देख्नको लागि, उहाँको योजना बुझ्नको लागि। आज त्यो माटोबाट बनिएको आज मानिसहरूलाई चाहिँ आज उहाँले प्रयोग गरिरहनु भएको छ भनेपछि आज हामी चाहिँ त्यो उहाँले प्रयोग गर्ने त्यो माटो हामी बन्न चाहन्छौँ भने नि र आज हामी परमेश्वरमा चाहिँ त्यो आत्मिक रूपमा चाहिँ हामी दृष्टि चाहिँ खोलिएको हुनुपर्छ प्रियहरू। जब त्यो मान्छे चाहिँ त्यहाँ के गर्दै थिए? माग्दै थिए के। अन्ध मान्छे के गर्छ? माग्छ नि होइन? उसले दिन थाल्छ र? थाल्दैन, सक्दैन, कहाँबाट दिने? किनभने आज हामी पनि त्यस्तै भइरहेका छौँ कि हामी आत्मिक रूपमा अन्धोपन भएको कारणले के गर्छ, हामी माग्ने त्यो परिस्थितिमा चाहिँ हामी बसिरहेका हुन्छौँ। हामी दिने परिस्थितिमा हामी पुग्न सकिरहेका हुँदैनौँ। आज प्रभुले तपाईँ र मलाई माग्ने चाहिँ दिने बनाउने चाहिँ प्रतिज्ञा गर्नुभएको छ। भनेपछि प्रिय, आज हामीले विचार गर्नुपर्छ। हामी सधैँ अर्को सहारामा जिउने त्यो अन्ध व्यक्ति जस्तो हामी सधैँ त्यो खालको अन्धोपन लिएर चाहिँ हामी बस्नु हुँदैन। अन्ध मान्छेलाई के हुन्छ? अर्को सहारामा उसले जिउनुपर्छ। यसै आज हामीहरूको दृष्टि खुलेका छन् भने प्रियहरू, हामी सधैँ अरूको सहारामा, ए सङ्गति हिँड्न हो, सङ्गति जाउन हो, सधैँ अरूले डोर्याउनु पर्ने के? फोन गरेन भने त सङ्गति नै नहुने, सधैँ अरूले अर्को सहारामा जिउने, सधैँ अर्को सहारामा जिउने को व्यक्ति जिउँदो रहेछ त? अन्धो व्यक्ति जिउँदो रहेछ नि त। आज हामी त्यो अन्धोपनमा सधैँ रहने हो त? होइन नि। आज हामी त्यो अन्धोपनबाट चाहिँ आज परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ? छुटकारा दिनुभएको छ प्रियहरू। आज हामीले त्यो प्रार्थना गर्नुपर्छ, प्रभु आज मलाई त्यो अन्धोपनबाट अर्को सहारामा जिउनेको लागि होइन, म स्वयं तपाईँको त्यो गवाही भएर म जिउनको लागि मलाई त्यो दृष्टिहरू खोलिदिनुहोस् प्रभु भनेर आज हामीले त्यो प्रार्थना गर्नुपर्छ प्रियहरू। आज हामीहरूको जीवनमा त्यस्ता थुप्रै अन्धोपनहरू छन्। आज हामी प्रभुमा राखौँ त्यो कुराहरूलाई।
हामी आत्मिक रूपमा अन्धोपन छौँ होला, तपाईँहरू मेरो विचारमा अन्धोपन होला, तपाईँहरू मेरो हेराइमा अन्धोपन होला, तपाईँहरू मेरो सोचाइमा अन्धोपन होला, तपाईँहरू मेरो गराइमा अन्धोपन होला। त्यसैले प्रियहरू, आज त्यो अन्धोपनबाट छुटकाराको दिनको निम्ति चाहिँ येशू चाहिँ कहाँ कुन तपाईँ र मेरोको हृदयको बाटो भएर चाहिँ उहाँ आज आउँदै हुनुहुन्छ प्रियहरू। मन्दिरको बाटो भएर को आउँदै हुनुहुन्थ्यो? येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो। उहाँले कसलाई देख्नुभयो? अन्धामाथि उहाँको दृष्टि पर्यो। त्यो अन्धालाई उहाँले के गर्नुभयो? छुटकारा दिनुभयो, दृष्टि प्रदान गरिदिनु भयो प्रियहरू। आज त्यो मन्दिर त को हो? हामीहरू हौँ नि त। येशू ख्रीष्ट कहाँ कुन बाटो भएर आउँदै हुनुहुँदो रहेछ? तपाईँ र मेरो हृदयको बाटो भएर येशू ख्रीष्ट आउँदै हुनुहुँदो रहेछ। अच्छा, भनेपछि येशू ख्रीष्ट सधैँ तपाईँ र मेरो हृदयको बाटो भएर हिँडिरहनु भएको छ प्रियहरू। आज उहाँको त्यो दृष्टि तपाईँ र मेरो जीवनमा पर्न सकेको होस्, हामी त्यो आत्मिक अन्धोपनबाट छुटकारा पाउन सकौँ प्रियहरू। र उहाँले प्रयोग गरेको, उहाँले चाहेको व्यक्ति चाहिँ बनेर उहाँको त्यो राज्यको, उहाँको योजनाको, मण्डलीको हरेक कुराहरूमा चाहिँ हाम्रो के गर्न सकौँ, आत्मिक आँखाहरू चाहिँ खोलिन सकेको होस् भन्ने हामी चाहिँ प्रार्थना गर्नुपर्छ प्रियहरू। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्न छोडौँ, त्यसपछि हामी अन्त्य गर्नेछौँ।